हेलो जजौ लाप्पा सेवा रो सेवा नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई होइन। भिडियो ढोक दिया।
ढोक दिया।
भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ अनि मेरो नाम चाहिँ टिकाराम कुलुङ राई एन्ड सेपिका लिम्बू हुनुहुन्छ होइन।
सेविका
अनि यो गिटारको बारेमा भन्नुपर्दा चाहिँ एउटा स्ट्रिङ पनि छैन अनि ट्युनर पनि मिलेको छैन। यो चाहिँ मेरो भिनाजुको गिटार हो। भ्लग सुरु भएको छैन। भ्लग सुरु हुनुभन्दा अगाडि चाहिँ जे जस्तो भए पनि स्वर नराम्रो भए पनि शब्द राम्रो छ गीतको होइन। अनि गिटार त अब जान्नेलाई के भन्छ श्रीकण्ठ, नजान्ने खुर्पाकी वीर भने जस्तै मलाई गिटार राम्रो भए पनि बजाउन चाहिँ आउँदैन। तर पनि हरेक जिन्दगीको दुःख सुखमा साथ दिने काली लिम्बुनीसँग आज एउटा भ्लग बनाऊँ भनेर लभ स्टोरीको बारेमा भिडियो बनाउँछु। त्योभन्दा पहिला कान्छीलाई थोरै एउटा गीत सुनाइदिन्छु ल। तिमी आँखा चिम गरेर पहिला हामी लभ परेको बेला कुराहरू सम्झ ल।
ल
मलाई गिटार बजाउन आउँदैन, भोइस पनि ब्याड छ, ट्युनर पनि मिलाएको छैन, त्यसै माथि आउँदैन होइन। ल है त
आँखा चिम गर्नु।
भएन ल।
यत्तिकै फिल गरिदिन्छु म।
हो तिम्रो त्यो बोली मिठो झनै राम्रो तिम्रो बानी। तिमी गाउन। तिम्रो त्यो तिमी गाउन।
मार्गी लागिरहेछ,
3 2 1 गो। तिम्रो त्यो बोली मिठो झनै राम्रो। गाउन तिमी पनि
गाउँदिनँ क्या, मेरो मार्गी लागिरहेछ, स्वर लाचो लागिरहेछ।
हुन्छ कि हुँदैन क्या, राम्रो सुनिन्छ क्या। ल एकादेखि तिर्की चौका। ल 3 2, नानी रुन्छ क्या, छिटो न।
आयो
3 2 1 गो। तिम्रो एकछिन 3 2 1 गो। तिम्रो त्यो बोली मिठो झनै राम्रो तिम्रो बानी, तिम्रो त्यो बोली मिठो झनै राम्रो तिम्रो बानी, बसौला सानै घरमा मै राजा।
छोरा मान्छे बसौला राजा
के भन्छ अर्कोले, तिमी राजा मै रानी। त्यसै नाकमाथि भएन तिम्रो र मेरो ट्रेनिङ भएन।
मै राजा तिमी रानी
भ्लग सुरु गरौँ नानी ल्याउनु गएर। राम्रो काम भनेको त भएन त।
भएन नि त नि।
अनि छोरा मान्छेको स्वर छोरी मान्छेको स्केल त्यसमा कसो जान्छ? तिम्रो त्यो बोली त्यतिको जान्छ।
बोली मिठो जाने राम्रो।
ल मैले गिटार बजाउन सिकेँ अस्मितालाई पटाउनलाई। आज अस्मिताकै बिहेमा निम्तो छ गिटार बजाउनलाई भने जस्तो।
अस्मितालाई सुन्छ, आशिष दाइले देखेर फेरि
ए साँच्ची यार, सरी आशिष, अब भ्लग सुरु गरौँ है। सो हेलो एन्ड नमस्ते मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि बाउ छोरा पनि एकदमै धेरै सन्चै छौँ। अनि हजुरहरू लिम्बुनी बिहे गरेपछि लास्टै गाह्रो हुँदो रहेछ, कम्ता कडा हुँदो रहेछ दिदीबहिनीहरू लिम्बुनीहरू। आमामा लिम्बुनी दिदीबहिनीहरू बिहे गरे पछाडि चाहिँ एकदम गाह्रो हुँदो रहेछ। अनि फाइनली मेरो छोरो पनि ठ्याक्कै 3 महिना पुग्नलाई एक दिन मात्रै बाँकी छ। अनि 4 गतेको दिन चाहिँ मेरो छोरो 3 महिना पुग्नेछ होइन। अनि आज चाहिँ म विदेश जान्छु, घर सर बनाउँछु अनि जग्गा सकिने र 3 तले बिल्डिङ बनाएर एक्सहरूलाई रिक्रिएट बनाउँछु अनि मात्रै बिहे गर्छु भन्दा भन्दै ए गइ त गइयो त बिहे विदेश।
छोराले पनि अँ भन्दैछ।
एन्ड जिन्दगीको हरेक दुःख सुखमा साथ दिने गडले दिनुभएको एक नम्बरको तनाव दिने सेविका लिम्बूज्यू, क्यामराम्यान जो मेरो श्रीमतीज्यू पनि बोल्नुहुनेछ आजको मेरो भिडियोमा। थोप्रा देखाउनुहोस् त्यो डढीको कालो थोप्रा।
नाटक डढी गएको अरे।
बोल न तिमी पनि अब तिम्रो पालो।
अब अनि म चाहिँ काली एकदमै घामले डढी गएको मान्छे चाहिँ मै हो होइन, तर त्यति साह्रो चाहिँ होइन। अनि मेरो छोरा पनि यहाँनिर छ। अनि आज चाहिँ हाम्रो अनि भिडियो चाहिँ स्टार्ट भइसकेको छ। अनि हाम्रो छोराको साथसाथै हाम्रो भिडियो पनि स्टार्टिङ। अनि हाम्रो छोरा चाहिँ फाइनल्ली 4 गते चाहिँ 3 महिना कम्प्लिट हुन्छ अनि 4मा लाग्छ। अनि हेर्दा हेर्दा ठुलो भइसक्यो यो पनि होइन, अस्ति भर्खर जस्तो लाग्छ। अनि यत्रो थियो, अब त अहिले त यत्रो खेलाउ खेलाउ लाग्दो। ए मेरो सानो केटा त तर भिडियोमा यसरी नानीलाई नल्याउनु भन्नुहुन्छ होइन सानोमा, तर त्यो
होइन यस्तो पछि हेर्छ नि त केटोले। सानोमा पहिला हाम्रो कस्तो यार, पहिला सानोमा कस्तो थियौँ, हजुर बाउ बाजे बाजेहरूको फोटो, बाजे बोजूको फोटो अहिलेसम्म मैले देखेको छैन, किनभने त्यो जमानामा क्यामेरा भन्ने चिजै थिएन नि त। अहिले कति सजिलो छ हौ आजकलको केटाकेटीलाई। पछि म यति सानो थिएँ, अहिले उनीहरू जन्मेको पनि हेर्नु पाउँछ क्या पछि उनीहरूले। पछि अब म बुढो भएको बेला हेर्छ।
कति बोल्छ हौ पापा भन्दै अझै
अनि आज चाहिँ हामी आजको भिडियोमा चाहिँ के भन्नेवाला छौँ भन्दाखेरि हामी स्पेसली लभ स्टोरी एक दुईवटा सेयर गरिदिउँ भनेर तपाईँहरूलाई होइन। बिहे गर्ने मन थिएन त्यति छिटो, म चाहिँ विदेश लाग्दिन्छु भनेर सुरुमा चाहिँ मलाई हाम्रो यो सेविक तिम्रो पनि थोप्रा देखाउ न, अनि पो बोल्नु मन लाग्छ त।
होइन, तपाईँहरूलाई देखाइदियो भने यसो।
स्पेसल म चाहिँ यति छिटो बिहे नगर्नु पऱ्यो, म चाहिँ विदेश जान्छु अनि विदेशबाट आएपछि मात्रै तिमी र म बिहे गरौँला भनेर यो मान्छेलाई भन्यो।
अब तपाईँले के भन्नुहुन्छ?
भनेकै हो, तिमी ल्याङ नगरेर सुन। अनि त्यस पछाडि उसले के भन्यो भने हुन्छ हुन्छ भन, विदेश जानु भन। पासपोर्ट पनि बनाएँ, 25,000 ऋण काटेर तिनचोटि इलाम धाएँ। अनि विदेश जाने बेलामा चाहिँ यो मान्छे अर्कोसँग लाग्ला लाग्ला जस्तो गरेर एकदम चतुरपुतुर वयस निकै 16-17 वर्षले छुएको थियो नि त। अनि अरूसँग पनि लाग्छ कि भन्ने डर लागेर अनि डरले बिहे गरी त गयो नि, अनि अर्कोले लगिदिन्छ भनेर।
अनि
त्यही भएर अहिले त फ्ल्याटै यो पो भइगयो त अचम्म।
नत्र भने म चाहिँ पछि मात्रै बिहे गर्छु भनेको होइन, म तपाईँ बिना मर्छु, मलाई अहिले नै बिहे गरिहाल्नुसम्म पनि कुराहरू निक्लेको थियो मायामा अन्ध भएर। म सबै पनि
लभ स्टोरी भनेको त खतरै छ होइन। अनि हामी चाहिँ साथीद्वारा भेट भएको फेसबुकमा। अनि मैले चाहिँ म यस्तो यस्तो गरेर नबोल्नु पर्यो, साँच्चै मेरो बानी नै भइसकिसक्यो। अनि मम्मीले पनि यस्तो यस्तो गरेर नबोल्न त, यस्तो यस्तो बानी नै हुन्छ भन्नुहुँदै थियो होइन उता पनि। अनि हामीले चाहिँ केबाट के अरे लभ स्टोरी सुरु भएको भने चाहिँ नि, अनि साथीद्वारा भन्दा पनि अनि साथी त्यस्तै त्यस्तै हो। अनि मैले चाहिँ दाइ भन्थेँ क्या सुरुमा। अनि दोलखा काम गर्नु जानुभएको थियो पहिल्यै। अनि दोलखा काम गर्नु जाँदाखेरि चाहिँ एसएमएसहरू गर्नुहुन्थ्यो नि त। अनि त्यही भएर मैले चाहिँ दाइ भनेर बोल्थेँ, अनि बहिनी भन्दै बोलाउनुहुन्थ्यो। अनि दाइ बहिनीमै हाम्रो चाहिँ लभ स्टोरी सुरु भएको थियो होइन। अनि त्यसपछि अलिक धेरै कति महिना बोल्नु छोडेको थियौँ। अनि फेरि कति महिनापछि फेसबुकमा अनि देख्यौँ क्या। सुरुमा चाहिँ नम्बरमा बोलेको थियौँ, अनि त्यसपछि चाहिँ फेसबुकमा अनि फ्रेन्ड पनि थियौँ अलरेडी नै, तर पनि हामीले यसो चिनेको थिएनौँ नि त। अनि त्यही भएर अनि फेसबुकमा अन देखेर अनि मैले नै बोलाएको है। अन्तिममा चाहिँ मैले नै बोलाएको नि सुरुमा चाहिँ तपाईँलाई मैले नै बोलाएँ अनि बोल्थ्यौँ। अनि त्यसपछि त्यसरी नै हाम्रो चाहिँ बोलीचाली सुरु भएको थियो। अनि बोलेको फेसबुकमा बोलेको एक वर्षसम्म पनि हाम्रो भेटघाट केही त्यस्तो भएन, यति नजिक थियौँ र पनि भेटघाटै भएन होइन। अनि के अरे स्कुलमा चाहिँ अनि तल बाटोमा साथीसँग पुरा साइकलमा जानु हुँदै थियो क्या। अनि एउटा कुरा चाहिँ म के भन्छु भने होइन, मैले साँच्ची भनेको त्यति बेला यति सानो देखेको थिएँ नि।
सानै छु त म अहिले।
अनि के अरे त्यो कोठे कोठे सर्ट लाउनुहुन्थ्यो क्या, निलो खालको कोठे कोठे खालको सर्ट लाउनुहुन्थ्यो। अनि साथीसँग पुरा साइकलमा हिँड्दै हुनुहुन्थ्यो। अनि पहिला चाहिँ यसरी त्यो उयो पनि बान्नुहुन्थ्यो है, के भन्छ रुमाल पनि बान्नुहुन्थ्यो। अनि सर्ट लाएर पुरा अनि साइकल साथीसँग जानुहुँदो रहेछ। अनि फेरि भरे हामी यसरी स्कुलबाट छुट्टी भएर साइकलमा जाँदै गर्दाखेरि एउटा स्कुलमा त नेपाली स्कुलमा चाहिँ क्या गोल खेल्नु हुँदो रहेछ। झन् त्यतिखेर त त्यो ग्राउन्डमा कुद्दा त्यति सानो देखेका थियौँ। अनि हामीले चाहिँ बोलाउँदै थियौँ क्या स्कुलबाट, के अरे त्यो बाहिरबाट गेट बाहिरबाट चाहिँ बोलाउँदै थियौँ, तर केही सुन्नु भएन होला।
वास्तवमा भन्नुपर्दाखेरि मैले मन पराएको धेरै केटीहरूले छोडेर गयो, तिमी गान्टे भयो, तिम्रो हाइटै भएन भनेर एक्सहरूलाई निकै छोडेको थियो। बढी नै होइन यार, एक्सहरूको पखमा पछि बढेर देखाउँछु भनेको हाइट गएन हौ योभन्दा त फ्याट्टै यार। अलिक अग्लो भएपछि हाइट भएपछि चाहिँ तिमीलाई पनि भेट्नु पऱ्यो भनेर म कहिल्यै फेसबुकमा पनि पुरा फोटो हाल्दिनँ त, अब लाज हुन्छ पुड्के देखिन्छ भनेर क्या, अग्लो अग्लो खिच्थेँ फोटो पनि, अग्लो खिचेँ भन्ने साथीलाई।
साथीहरू गर्मी सुरु भइसकेको छ। अनि नानीको चाहिँ पुरा लुगामा पनि पसिना सटक्कै भइसकेको हुन्छ क्या। आज नानी हामीसँग घुमिरहेको छ एकदम बाबुआमाको लभ स्टोरी सुन्दै।
अरूभन्दा पनि कान्छी एकदमै ढिलो बोल्छ, म चाहिँ पेतार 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 बोलिहाल्छु कि। अन्त के भन्नु पर्दाखेरि स्पेसल चाहिँ त्यही हो। अनि सेविका लिम्बू, उजा लिम्बू नि हो, लिम्बू माबो होइन तिमीहरू, लिम्बू माबो तिमीहरू सासूले हेर्नु भन्दाखेरि तपाईँहरू लिम्बू होइन, लिम्बू माबो। अनि उहाँहरू चाहिँ लिम्बू माबो पर्नुहुन्छ।
हाँसो हाँसो देखाइदिउँ, हाँसो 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 पापा पापा हाँसो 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 हाँसो।
अनि म चाहिँ राई, तर कुलुङ राई है, म चाहिँ कुलुङ राई, म चाहिँ कुलुङ राई परेँ। अनि उता सेविकाहरू चाहिँ माबो लिम्बू पर्नुभयो होइन, अनि लिम्बू राई ठिकै छ, बिहेसे गऱ्यो, राम्रै चलिरहेको छ जिन्दगी। ए कस्तो टोइलेट टोइलेट आला जस्तो भएर चटपटे पिरो खाएको त सिक भइयो त यार। अन्त नि अहिले चाहिँ लाइफ भनेको कसरी चलिरहेको छ भन्दाखेरि चाहिँ होइन, अहिले नानी पनि सानै छ, त्यही भएर अहिले घरतिर गाउँतिर यसो हल्लियो डुल्यो घुम्यो, त्यतिकै दिनहरू बितिरहेको छ होइन। छोरो पनि हेर्दा हेर्दै ठुलो भइसक्यो, अब बिस्तार बिस्तार यसो लगाइदिनु पऱ्यो, पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पैसा त चाहियो नि कान्छी। विदेश जानु पनि तिम्रो बुढो विदेशमा हो भन्छ होला, खै गाह्रो छ। छक्का पन्जा फिल्म हेरेको छु, विदेश जानु पनि खासै मन लाग्दैन हो कान्छी। तिमीले हेरेको छौ
छोरा पन्जा कुन
छक्का पन्जा 5 कति हो हेरेको, दिपक राजगिरीको फिल्म हेरेको त।
बुढी उडाइदियो।
अँ हो, खासै खासै तिमी त कान्छी त्यस्तो खोइ के हो, जाउँ कि नजाऊ हो?
आयो मेरो सानो झर्दैछ नि मेरो सानो।
बुढीलाई पनि विदेश पठाउनु मन लाग्दैन, अनि आफू पनि जाउँ जाउँ लाग्दैन नि, के थाहा नि। नारी चरित्र दैव नजानु भन्छ नि, तर मजाक मात्रै गरिदिएको होइन। त्यही हो लभ स्टोरी सब स्टोरी यसो हल्का फुल्का भनिहाल्यो होइन। त्यही हो फेसबुकद्वारा लभ पऱ्यो, अनि बिएसए पनि चट्ट गरिहाल्यो। बाली खान्छ नि केटा म तिमीहरूको नि, त्यहाँ चटपटे राखिदिएको छु, चटपटेको पैसा 70 रुपियाँ हो, त्यहाँ अहिले भुजा सुजा सबै तिराउँछु नि म फेरि। कान्छी गएको अन्त अहिले गोठाला सोठाला गरिरहेको छौँ हजुरहरू। यो ठाउँ चाहिँ चुलाचुली इलाम हो। अनि कान्छी र नानी चाहिँ माथि जाँदैछ, धेरै किन बोल्नु, मेरो टोपी पनि झरो है, नेपाली टोपी लाउनु पनि त्यति साह्रो आउँदैन। कान्छी नै बोल्छ है, म त के बोल्छु बोल्छु मलाई थाहै हुँदैन।
हामी चाहिँ पुरा यहाँनिर गोठाला गर्दै होइन, गोठाला हजुर लभ स्टोरीको बारेमा बोल्न आँटे, टाइटल चाहिँ लभ स्टोरी छ अरे क्या आजको दिनको चाहिँ।
अनि हामी चाहिँ यहाँ गोठाला गर्दै अनि लभ स्टोरी आज भ्लग बनाइदिउँ न लभ स्टोरी त भन्नुहुँदैछ नि त। अनि अघि नै अनि त्यही भएर ल नि त बनाइदिउँ न त भनेर यसो हामी चाहिँ बारीतिर झरेको नानीसँग। अनि घरमा चाहिँ पापा हुनुहुन्छ, आमा चाहिँ उता जानुभएको छ नि त नानाहरूकोमा। अनि हामी चाहिँ अनि यसो गोठाला गर्दै, गोठाला चाहिँ बाख्राको गोठाला गर्दै हामी चाहिँ यसो यताउता भ्लग बनाउँदै बसेको। अनि हाम्रो गाउँ चाहिँ यस्तो रमणीय भन्दा पनि सुक्खा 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 लागिरहेको छ है। हाम्रो गाउँ चाहिँ एकदमै उराट बिराट लाग्दछ हौ, अहिले त हरियो परियो पनि छैन केही पनि। अनि हाम्रो लभ स्टोरी चाहिँ के भन्दाखेरि त्यसरी नै हाम्रो चाहिँ नि स्टार्ट भएको थियो बोल्नु। अनि बोलेको तिन वर्ष 4 वर्षपछि त 1 वर्षपछि त भेट्नु आउनु भयो होइन। अनि सुरुचोटि मलाई भेटेको दिन चाहिँ आमामामा यस्तो नराम्रो लाग्यो अरे कि। अनि तर मेरो साथीले त्यो त नराम्रो भए पनि त्यस्तो भए पनि त्यसको मन राम्रो छ भनेर यस्ता उता भनेर पुरा गफ लगाइदिनु भयो अरे नि त। अनि त्यही भएर चाहिँ अनि त्यसपछि फेरि बोल्नु थालेको अरे क्या, पुरा रूप पो हेर्ने रहेछ त। अनि म चाहिँ पहिला भन्नै पर्दाखेरि काली नै थिएँ नि त। अनि काली पनि थिएँ अनि नराम्रो कस्तो कस्तो थिएँ पहिला होइन। अहिले पनि त्यति साह्रो त छैन नि त, तर पहिला चाहिँ त्यस्तो खालको थिएँ क्या, लुत्ती नराम्री काली त्यस्तो खालको थिएँ क्या म पहिला। अनि त्यही भएर अनि बोल्नु मनै लागेन अरे सुरुचोटि मलाई देख्दाखेरि त। अनि अलिक पछि पछि बोल्दै गयौँ बोल्दै गयौँ अनि भेट्यौँ पनि। अनि त्यसपछि 3-4 वर्षपछि त फाइनली बिहे पनि गऱ्यौँ। अनि बिहे गरेको 3 वर्षदेखि त मेरो कुरा सुन्दै आउनुहुन्छ त्यहाँनिर। अनि 3 वर्षपछि चाहिँ हामी नानी पनि भयो। अनि नानी पनि 3 महिना पुग्न आँटिसक्यो। कति छिटो समय बित्दैछ, साँच्चै नै बुढी भइसक्यो। हाम्रो आयु चाहिँ एकदमै घट्दै घट्दै जाँदैछ। जति अनि दिन उयो हुँदै जान्छ त्यति हाम्रो आयु घट्दै जान्छ, हाम्रो मर्ने दिन पनि आउँदै जान्छ। अनि त्यस्तै नै रह्यो हाम्रो लभ स्टोरी भन्नै पर्दाखेरि चाहिँ त्यति साह्रो उयो पनि भएन, तर बिच बिचमा ग्याप हुँदै बोल्दै ब्रेकअप हुँदै त्यसो चाहिँ सबैको हुन्छ नै होइन।
अन्त नि हजुरहरू कान्छीले सबै तपाईँहरूलाई भन्नुहोला, हाम्रो भिडियो खासै मनोरञ्जन टाइपको पनि हुँदैन, तर पनि तपाईँहरूले सेकेन्ड सेकेन्ड आफ्नो अमूल्य समय खर्च गरेर भिडियो जतिजनाले अन्तिम समय हेरेर साथ दिनुभयो मनभित्रैबाट thank you so much and love you juniors about भन्न चाहन्छु।
Love you juniors.
अलिअलि इङ्ग्लिस आउँछ, 10मा 3 साल फेल गरेको मान्छे न परेँ। अनि त्यही भन्न चाहन्छु होइन, त्यस्तो त्यस्तै तरिकाले बिहे गरी पठाइयो, के गर्नु दैवले।
तपाईँले कति वर्षमा बिहे गर्नुभयो?
उमेर नभन लाज हुन्छ हौ, भन्छ नि छोरी मान्छेको उमेर छोरा मान्छेको तलब नसोध्नु अरे। मलाई उमेर सोधेर लज्जित नबनाऊ, तपाईँहरू गेस गर्नुहोस् है मेरो उमेर कति हो भनेर ल। And thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर हेरिराख्नु भएको छ भिडियो। टोपी खोल्नु त कान्छी कस्तो जुम्रा छ त्यसै माथि ओभर चिला यार। अनि त्यही हो होइन। अनि कान्छीले सबैभन्दा लभ स्टोरी त्यति साह्रो के खुलाउनु सबै बिर्सिसक्यो। अनि
लिम्बूको पहिचान देखाइदिनु भएको अरे यो चाहिँ।
आँखा देखिएन लभसपको बेलामा कसरी बिहे गर्यो, कता भाग्यो, के गर्यो थाहा छैन होइन। जस ब्रेकअप हुँदै बोल्दै ब्रेकअप हुँदै लगभग 4 वर्ष रिलेसनमा बस्यो, बिहे गरिसक्यो, जस दुःख सुख लाइफ चलिराखेकै छ।
घमण्डी, एकदम घमण्डी नि तपाईँ बोल्दाखेरि त।
घमण्डी त घमण्डी नि त, अनि अर्कोले छुइदिन्छ कि अर्कोले लगिदिन्छ कि अर्कोसँग बोल्छ कि भन्ने कम हुन्छ त। हामी बोयफ्रेन्डहरूलाई पनि त्यो एउटा पीडा छ नि त। तिमी त्यसै खालको थियौ नि त, जो देख्दा पनि आहा या हा हौ।
आ नाटक नगर्नु त्यस्तो चाहिँ, म त्यस्तो थिइनँ है साँच्चीकै।
म एकदम लोयल थिएँ क्या, किन भन्दाखेरि म अरू केटीलाई कहिले पनि हेर्दिनँ थिएँ, किन भन्दाखेरि मलाई हेर्नु पऱ्यो नि त, मैले हेरे पनि यस्तो थोप्रालाई हेर्छ केटीहरूले, दिदीबहिनीहरूले।
लोयल।
अनि उसलाई पनि बल्ल बल्ल फेसबुकमा उयो स्न्यापच्याटहरू लाएर पट्याएको नि त। अनि त्यसैमाथि गान्टे छु, 5 फुट 2 इन्ची मात्रै छु है म चाहिँ,
अनि तपाईँले तर मलाई सुरुचोटि देखेपछि चाहिँ बोल्नु मन लागेन अरे, नराम्रो देखेर अरे।
मभन्दा नराम्री रहेछ। एकछिन पकाइ एकछिन पकाइ, त्यस्तो त्यस्तै कुराहरू होइन। अब खाना सब्जी पनि पकाउनु पर्छ, घाम माथि पुगिसक्यो होइन। अनि त्यही हो, अन्तिममा के भन्छ उहाँहरूलाई?
अन्तिममा हाम्रो भिडियो कस्तो लाग्यो अनि राम्रो त छैन होला, तर पनि मनोरञ्जन टाइपले लिएर हेरिदिनु होला। तपाईँको उयोमा बोलिदिएको है म चाहिँ। अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कस्तो लाग्यो।
सेयर एन्ड सब्सक्राइब।
नयाँ हुनुहुन्छ भने सेयर एन्ड सब्सक्राइब गरेर जोडिदिनु होला भने भन्छ नि त नयाँ नयाँ भ्लगरहरूले, भ्लगर।
यसो मनोरञ्जनको टाइम मात्रै बनाएको भिडियो, के के बोलिन्छ बोलिन्छ थाहा छैन होइन। एन्ड भोलिको भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छौँ। लभ स्टोरी यस्तै यस्तै रह्यो, मजाले बोल्नु पनि आउँदैन हो क्यामेरा अगाडि आएपछि त नि। यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी रहनु होला। Thank you so much. आजलाई के गर्न चाहन्छौ?
Bye bye.
टोपीले नगर न, अपमान हुन्छ टोपीको।
Bye bye.
Bye bye, हस्त हजुरहरू।